हाई एभ्रिवान, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ मेरो स्वस्तिका राई युट्युब च्यानलमा। अनि साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा छ। हामी पनि ठिकै छौँ साथीहरू। अनि आज चाहिँ मैले चाहिँ तरकारी चाहिँ राँगाको मासु पकाएर सबै रेडी गरिसकेँ। अनि अब पस्केर सबैजनालाई दिन्छु, अनि म पनि खान्छु है साथीहरू। साथीहरू खाना सुरु भइसक्यो। यता हाम्रो आमा कस्तो भयो खाना?
एकदम राम्रो मिठो।
यता हाम्रो ड्राइभर कान्छालाई कस्तो भयो? यता बाउलाई।
एकदम चाहिँ ओके ओके, एकदम चाहिँ मिठो।
यता चाहिँ फेरि डिउ पनि छ है। यहाँ चाहिँ डिउ बिना नहुने अरे, यहाँ तिनजना चाहिँ डिउ खाने अरे।
बिउ पनि हामीले बिउ बिना खाँदैन, बिउ खाने। यी मासु पनि खाँदैछौँ।
राँगाको मासु आधी बनाइसक्नु भएको छ हाम्रो बाउ।
ए अब हेर्नु न, के अरे त्यो आलुदम भन्ने यही हो।
कान्छाको कस्तो छ हौ तरकारी?
एकदम ठिक छ।
सकिसकेछ। आमाको
ए राम्रो छ, मिठो राम्रो,
दाँतले भयो क्या त अनि।
मजा भयो।
मिठो राम्रो।
ल सैला कसो भयो यहाँ?
राम्रो भयो।
मिठो कि नमिठो?
मिठो।
खानु है गम्की गम के के लागेन। सोल्टी सोल्टीको यता बसाइ छ है यहाँ दुईजनाको। सोल्टी सोल्टी सकिसक्यो कि यता सोल्टीको पनि।
छैन, पेट दुख्यो। मैले त मासु धेरै नखाएको।
मासु धेरै खाएर चाहिँ पेट दुखेको होला।
सानो सोल्टीले सोल्टी धेरै मासु खानुभयो भन्छन्, के हो?
मासु धेरै भएर चाहिँ पेट दुखेको यता।
मासु बनाउँदा बनाउँदा नि यो
डिउ चाहिँ अब को बाट्ने हो कान्छा?
भात दिनु पाइँदैन,
मै बाट्नु? खाना पनि ल्याइदिन्छु।
ओपन गर्नु न एकछिन।
डिउ त मजाले खान्छ नि त सबैले।
मजाले मिठो हुन्छ।
डिउ सबैलाई रुच्छ है आजभोलि।
यो रोग पनि हो
पानी पो भनेको त म त अर्कै पो आएछ त अहिले त।
बिउ।
सबैको राम राम।
यो औषधि खाएको, औषधि
हाम्रा बाउ पनि आउँछ, त्यो त खतरा खानुहुन्छ। लु को छिटो सक्ने आज आमा?
म त आगुङ,
आगुङ अरे।
म चाहिँ आगुङ सक्छु। यो भात पनि राख्छु।
हाम्रो बाउ सधैँ छिटो सक्नुहुन्छ क्या। आज चाहिँ को छिटो है यहाँ? सैला छिटो हो कि यता सोल्टी सोल्टी दुईजना को छिटो?
सकिसक्यो।
म चाहिँ आगुङ है,
आगुङ अरे।
म चाहिँ आगुङ सक्ने,
आगुङ
म चाहिँ आगुङ सक्ने,
अहिले सक्ने पाराले खानु न अलिक छिटो छिटो।
मेरो त आगुङ सक्ने।
भैँसी त म त यो ऊ त
यहाँ छ है साथीहरू खाना, अब म पनि खान्छु। ल
कान्छालाई अलिक मासुहरू हो।
आगुङ भनेको नै।
कान्छालाई मासु कम भएको हो? ए के थपिदिउँ?
ठिक भएको
अस्ति थियो।
ए सक हाम्रो आमाले चाहिँ किन ढिलो ढिलो खानुहुन्छ झन् झन्?
म चाहिँ आगुङ अब सकेको, अब यहाँ राखेको सबै
आगो कि भोलि खाने हो।
भुटुवा मासुले नै हगाउनु भएको हो
हो।
कान्छा?
म त मजा।
मेरो भुटुवा त अझै छ होला कि छैन?
खाना अलिक थपिदिउँ? बाउ सक्नुभयो?
सकेको म।
आज चाहिँ यो तरकारी खाइहाल्नु भएन रहेछ त।
तरकारी मिठो भयो, जिब्रै जाने पछि गयो।
सैला हाँसेको हाँसेकै सोल्टी सोल्टीको त रहेछ त।
छैन छिटो खाएँ त।
अनि सैलाको चाहिँ फेरि यो चाहिँ के हो फेरि सैलाको?
किन राखेको? चलेको किन राख्यो?
हाँ सैला, यो चाहिँ के हो?
त्यो चाहिँ के हो यो?
हाँ
छानुवा भन्।
सन्दुवा।
सनुवा भनेको के हो म बुझ्दिनँ। हामी चाहिँ खाना खाइसकेको, जुठा भाँडा यहाँ छ। अनि मेरो चाहिँ अझै धेरै काम छ, सिकुटीहरू बनाउनु पर्ने, सिकुटीहरू मोल्ने र सुकाउने। ल साथीहरू म सिकुटी बनाउँदैछु। यहाँ बेसार लाउने,
अलिक लगाए बेसार।
बेसार लाउँदा के हुन्छ अरे बाउ? बेसार लाउँदा
बेसार लाउँदाखेरि के अरे चोखे लाग्दैन।
तेल लाउँदा, ए तेल लाउँदा चाहिँ तेल पनि लाउनु पर्ने अरे।
चोखे लाउँदा साङ्लेहरू चास लाग्दैन, झिक आउँदैन।
अनि सिकुटी हाम्रो यति भयो। यहाँ माथि राँगाको टक्को लडेर आएको छ, यो चाहिँ भोलि बनाउने। त्यसको हड्डीहरू पनि छ।
यो राँगा खाइ राँगाको राँगै भन्नु यहाँ।
लु साथीहरू मैले चाहिँ सबै सिकुटीहरू पनि सुकाइसकेँ। अब यहाँ आगो लाउनुपर्छ तलबाट, अनि सुक्छ यहाँ। यति बनाएँ साथीहरू मैले सुकाइसकेँ, यति थियो सिकुटी चाहिँ। ल आजको यति नै हो साथीहरू, अन्तिम भिडियो। बाई।